हेलो हाई एन्ड नमस्ते, म रोहित कार्कीको। आज म उपस्थित भएछु पेनड्राइभलाई बुटेबल पेनड्राइभ कसरी सजिलै बनाउन सकिन्छ भन्ने शीर्षकको भिडियो लिएर। तर यसभन्दा अगाडि सवाल यो उठ्छ कि पेनड्राइभलाई बुटेबल पेनड्राइभ बनाउने किन?
हुन सक्छ तपाईको ल्यापटप पीसीमा डिभिडी ड्राइभ छैन, जसले गर्दा सिडीबाट अपरेटिङ सिस्टम इन्स्टल गर्न सक्नुहुन्न, या हुन सक्छ सिडी बोक्ने झन्झटिलो तरिकाबाट तपाई मुक्त हुन चाहनुहुन्छ। खैर, रिजन जे जस्तो भए तापनि आउनुहोस् आज पेनड्राइभलाई बुटेबल बनाउने सबैभन्दा सरल तरिका सिक्नुहोस्, जसका लागि यो भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। Stay with us.
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला ताकि मेरो पहिलो भिडियोको नोटिफिकेसन तपाई कहाँ पुग्न सकोस् र भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला।
बुटेबल बनाउनु पर्ने पेनड्राइभलाई सबभन्दा पहिला तपाईको पीसी तथा ल्यापटपमा इन्सर्ट गर्नुहोस् र यहाँ सर्च बारमा गएर कमान्ड मोड ओपन गर्नुहोस्। त्यसका लागि CMD type गर्नुहोस् र इन्टर गर्नुहोस्। यति गरिसकेपछि तपाईले फर्स्टमा यहाँ टाइप गर्नुहोस् diskpart, DISK disk PART part type गरेर इन्टर गर्नुहोस्। यति गरिसकेपछि तपाईलाई do you want to allow this app to make change to your device भनेर सोध्छ, यसमा यस गर्नुहोस्। यति गरिसकेपछि तपाईले लिस्ट डिस्क टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्। LIST list DISK disk गर्नुहोस् र इन्टर गर्नुहोस्। यति गरिसकेपछि तपाईले यहाँ दुईवटा डिस्कहरू देख्न सक्नुहुन्छ। डिस्क 0 मा 931 GB छ, यो मेरो ल्यापटपको हार्ड ड्राइभ हो र तल डिस्क 1 देख्नुहुन्छ 14 GB, यो मेरो पेन ड्राइभको साइज हो। त्यसपछि यहाँ टाइप गर्नुहोस् select disk, SELECT select DISK disk 1 र इन्टर गर्नुहोस्। Disk 1 is now the selected disk भनेर यहाँ मेसेज तपाईँ देख्न सक्नुहुन्छ। यसपछि तपाईले यसलाई फर्म्याट गर्नुपर्ने हुन्छ। त्यसका लागि क्लिन टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्। Diskpart succeed in cleaning the disk तपाईँ यो मेसेज देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले पार्टिसन क्रिएट गर्नुपर्ने हुन्छ। त्यसका लागि क्रिएट पार्टिसन प्राइमरी टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्। यति गरिसकेपछि diskpart succeed in creating the specified partition भनेर देख्नुहुन्छ। त्यसपछि तपाईले सिलेक्ट पार्टिसन 1 टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्। Partition 1 is now the selected partition भनेर तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई तपाईले एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसका लागि ACTIV active type गर्नुहोस् र इन्टर गर्नुहोस्। Disk mark the current partition as active, तपाईको पार्टिसन एक्टिभ भइसकेको छ। त्यसपछि तपाईले यसलाई चाहिँ फर्म्याट गर्नुपर्ने हुन्छ। त्यसका लागि format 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 FS equal to NTFS QUICK quick type गर्नुहोस् र इन्टर गर्नुहोस्। तपाईले 0% कम्प्लिटेड देख्नुहुन्छ। तपाईले केही समय यहाँ पर्खनु पर्ने हुन्छ। जब तपाईको यो 100% कम्प्लिट हुन्छ त्यसपछि तपाईको प्रोसेस पुरा हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ diskpart successfully formatted the volume. त्यसपछि तपाईले यसलाई क्यान्सल गर्न पनि सक्नुहुन्छ र मिनिमाइज गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईको विन्डोजको सेटअप कहाँ छ त्यहाँ जानुहोस्, डेस्टिनेसनलाई ओपन गर्नुहोस् र सेटअप फाइललाई कपी गर्नुहोस् र पेन ड्राइभमा गरेर पेस्ट गर्नुहोस्। यो कपी र पेस्ट हुने समय तपाईको प्रोसेसरको स्पिड र पेनड्राइभको स्पिडमा डिपेन्ड रहन्छ। तपाईले 5 देखि 10 मिनटसम्म कुर्नुपर्ने हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो सेटअप फाइल कपी हुनै लागिसकेको छ। 99% कम्प्लिटेड भइसकेको छ। अब मात्र 1% बाँकी छ। मेरो 100% कम्प्लिट भइसक्यो। यसरी 100% सेटअप फाइल कम्प्लिट भइसकेपछि तपाई यहाँ जानुहोस् र पेनड्राइभलाई इजेक्ट गर्नुहोस् र पेनड्राइभलाई ल्यापटप अथवा पिसीबाट रिमुभ गर्नुहोस्। त्यसपछि पेनड्राइभलाई ल्यापटप तथा पिसीमा इन्सर्ट गर्नुहोस् र माई कम्प्युटरलाई ओपन गर्नुहोस् र यहाँ तपाई देख्नुहुन्छ युएसबी ड्राइभ डी छ। यहाँ तपाईले यो विन्डोजको साइन देख्नुहुन्छ। यो साइन देखेपछि तपाईले बुझ्नुपर्छ कि तपाईको पेनड्राइभ बुटेबल भइसक्यो। बुटेबल पेनड्राइभलाई अपरेटिङ सिस्टम इन्स्टल गर्नको लागि जुन ल्यापटप अथवा पिसीमा इन्स्टल गर्ने हो त्यसमा पेनड्राइभलाई इन्सर्ट गर्नुहोस् र ल्यापटपको पावर बटन अन गर्नुहोस्। यति गरिसकेपछि तपाईले यो डेलको ल्यापटप भएकोले F12 press गर्नुहोस्। त्यसपछि यो बुट मेनु देख्नुहुन्छ। यो बुट मेनु देखिसक्नु भएपछि तपाईको किबोर्डमा रहेको एरोको सहायताद्वारा यसलाई युएसबी स्टोरेज डिभाइसमा ल्याउनुहोस् र इन्टर गर्नुहोस्। यति भएपछि तपाईले यो विन्डोज इन्स्टलको सेटअप खुलिसकेको छ, यसलाई नेक्स्ट गर्नुहोस्। अब यहाँ इन्स्टल now भनेर तपाईले देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने विन्डोज इन्स्टल हुन्छ। मैले विन्डोजलाई इन्स्टल गरिनँ किनभने मेरो विन्डो पहिले नै इन्स्टल भइसकेको छ। यसरी बुटेबल पेनड्राइभ बनाएर विन्डोज 10 सेटअप त्यहाँ कपी गराएर आफ्नो ल्यापटप तथा पिसीमा विन्डोजलाई इन्स्टल गर्न सकिन्छ।
आशा गर्छु आजको यो भिडियो तपाईको लागि सहयोगी भयो भनेर। खुसी रहनुहोस्, मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् तपाईको आफ्नै च्यानल थर्ड आई। धन्यवाद। जय नेपाल।